नेपालबाट साइन गर्नुहोस्, तपाईँको बेसिक स्यालेरी 4500 बनोस् या 4600। बरु बढी पैसा मिल्ने देश जानु, यो क्रोएसिया, माल्टा होइन, पोर्चुगल यस्ता यस्ता जानु, तर रोमानिया नआउनु भन्ने मेरो एउटा सुझाव हो। अब म खट्छु, म गर्छु, जे होस् जस्तो सुकै पाए पनि गर्छु भन्ने मान्छे त आउँदा भयो, हार मान्ने मान्छेले त नआउँदा भयो, साँच्चै दुःख हुन्छ। आइयो फाइनल्ली गरिब खानामा बर्गर निकालियो, चुलो जलाइयो। अब खास गरी चल्ने भने त 7, 8, 9 बजीतिर चल्छ। टोपी लगाएर कस्तो कपाल थिचेको यार, छ्या। 9 बजीतिर समथिङ चल्छ, एकदम डेन्जर चल्ने भने चाहिँ। अनि 9देखि 11:30 बजीसम्म हो। त्यहाँभन्दा अगाडि त स्टाफले नै अर्डर गर्दै खाँदै गर्छन् कि, त्यसैले उनीहरूको लागि भए पनि सामान रेडी गर्नु पऱ्यो। अब यो फ्रोजन कतिखेर हुने हो, भएन भने डाइरेक्ट माइक्रोवेभमा हालिदियो, पुग्यो, पुग्छ। यिनीहरूलाई त जस्तो नि खान्छन् यिनीहरू त, सुँगुर हो क्या यिनीहरू त, सुँगुर। यही छ यहाँको एउटा राम्रो कुरा चाहिँ, जस्तो कुरा पनि खाइदिन्छन्, तर हल्का सफा चाहियो र हल्का सजाएर दिनु पऱ्यो। त्यही हो, नुन खुर्सानी, नुन र अमिलो बाहेक केही खाँदैन यहाँ, खुर्सानी खाँदै खाँदैनन्, त्यही हो। अरू के हुनु र साथीभाइहरू। अब टक्क लगाएर ग्यास जलाउँदैछ हाम्रो डल्ले भाइ।
हेलो हेलो, सबैलाई नमस्ते हजुर, नमस्ते। त्यहाँ झोरले म मगर दलले।
झोरले म मगर डल्ले हो। बज्यो गाइजहरू है, 12 बज्यो। हावा चलेर बाहिर उधुम मचाएको छ, यहाँ उड्ने जस्तो हावा चलिरहेको छ। ए माथि देखिरहेको छ। अनि त्यसको लागि त हावामा आवाज सुनिँदैन, त्यसैले माइक अन गर्नुपर्ने भयो। मैले माइक अन गरेँ। आमामा मोबाइल उडाउने जस्तो गर्छ यार एक हातले त। अब आज काम छैन, अघिल्लो हप्ता पनि काम भएन, अनि त्यसैले घर पठाइदियो। मान्छेहरू धेरै छैनन् आज, अघिल्लो हप्ता पनि थिएन, घर पठाइदियो। त्यही हिसाबले टिप्स पनि पाइएन, पैसा पनि पाइएन।
पैसा सबै सकिसक्यो खल्तीमा, अब जम्मा 20 रुपियाँ मात्रै छ। ठ्याक्कै यही बेला जुत्ता फाट्यो हो, अब जुत्ता किन्नलाई पैसा छैन गाइजहरू, यस्तो छ समस्या। मान्छेहरू छिरिरहन्, उता गइरहन्।
गाली गरेर
कसले गाली गर्यो?
ल्याएर पाउँदैन नि त,
यहाँभित्र हुडी लगाएर जान पाइँदैन त शोभा, गाली गर्यो तिमीलाई। अनि अन्डर 18 को जान पाइएन है।
अरूले भए त म्यानेजरले गाली गर्यो। के गर्नु होइन नसिमे
लाक्रा दिदीले को म्यानेजर त नसिम सरलाई गाली दियो। यस्तो हो पबमा त। यी राति राति बिचरा फोहोर फाल्ने दाईहरू। यी पोलारिस यहाँबाट देखिरहेको छ कि छैन थाहा छैन, राति देखिँदैन।
दाइ के गर्ने
नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। के भयो हाम्रो हिरोलाई फेरि? हावा चलिरहेछ भित्र त गर्मीले पसिनाले सबै ज्याकेट सर्ट खोलेर के भन्छ भेस्टमा उत्रे म त। यहाँ बाहिर फेरि जाडो भएर हावाले, आजकल त जाडो साडो हटिसक्यो, गर्मी हुन स्टार्ट हुन हुन लागिसक्यो। जनवरीदेखि त अब हिउँ पर्ला भने 2 दिन पऱ्यो हल्का फुल्का, त्यसपछि परेन। खुब हिउँ हेर्ने रहर थियो, पर्दै परेन भने दिमाग खराब। यहाँभन्दा अगाडिको भिडियोमा मैले हिउँ परेवाला भिडियो चाहिँ हालेको छ। बिहान 4 बजे परेको थियो। यो समुद्रको साइडतिर पर्दैन रहेछ कि हिउँ, उता ब्रासोभ तिमीसोरा पहाडी एरियातिर त अहिलेसम्म पनि परे परै छ, तर यहाँतिर पर्दैन। के गर्नु, मलाई हिउँको सोख, हिउँ हेर्ने सोख, हिउँ खेल्ने सोख, तर के गर्नु पर्दैन। हाम्रो डल्ले सर आउनु भएन।
कस्तो भन्नुभयो त?
अनि डल्ले तिमी के भन्छ हाम्रो सब्सक्राइबरहरूलाई होटल लाइनमा आउने सल्लाह दिन्छौ कि नआउने सल्लाह दिन्छौ, या अरू कुनै काममा आउने सल्लाह दिन्छौ भने?
म सकेसम्म अब होटेल
पर्दैन पर्दैन, म यहाँ भइहाल्छ।
सकेसम्म होटेल लाइनमा नआउँदा ठिक होला, किनभने अब तपाईँको नआउँदा ठिक होला, किनभने म अब एक्सपिरियन्स भइसक्यो 2 वर्ष।
नआउँदा ठिक होला।
मैले नेपाल छोडेर म कतै हिँडेको थिएन होइन। म नेपालबाटै फर्स्ट टाइम अब्रोड भनेकै रोमानिया होइन।
फर्स्ट टाइम तिम्रो रोमानिया होइन? रोमानिया।
अनि त्यो हुनाले मैले चाहिँ एक्सपिरियन्स पाए अनुसारले चाहिँ ठिकै छ, मलाई सजिलो भयो, भाषा बुझ्यो
भाषा बुझ्यो भने त सजिलै हो भाइ। मैले कति भनिरहेको छु भाषा चाहिँ सिकेर आउनु। अगर तपाईँहरूसँग टाइम छ, 6-7 महिनाको टाइम छ, भिसा लाग्यो, वर्क पर्मिट लाग्यो भने वर्क पर्मिट पछि त भिसा आउन 6-7 महिना लाग्छ।
लाग्छ,
तबसम्मको टाइम पिरियडमा भाषा चाहिँ सिक्नु म सबैलाई भन्छु कि ल हो कि होइन भन त, कति सजिलो हुन्छ भाषा सिक्यो भने चाहिँ, धेरै सजिलो हुन्छ नि भाषा सिक्यो भने।
धेरै गाह्रो हुन्छ, धेरै सजिलो हुन्छ।
नत्र त आएको मान्छे पनि गाह्रो, के भन्यो के भन्यो लाटोले पापा हेरे जस्तो हुन्छ क्या।
अब तपाईँको यहाँ इङ्ग्लिस बोल्ने भनेको रियर, अब तपाईँले मैले इङ्ग्लिस जानेछु म सक्छु होला भनेर त्यो सोच्नुभयो भने त्यो तपाईँ गलत हुनुहुन्छ त्यो।
एकदम।
अब
मलाई पनि त इङ्ग्लिस आउँछ, के फाइदा भयो?
अब दाइलाई इङ्ग्लिस आउँछ,
म सेफमा आएको हेल्परमा गरिरहेको छु त्यही भाषाको कारणले।
अनि त्यसपछि फुडहरू पनि धेरै फरक क्या, धेरै फरक लास्टै।
लास्टै टोटली 100मा 100% फरक हो। एउटा दुइटा त मिल्ला नसोच्दा पनि भयो, सुसी मिल्छ बरु, सुसी जताततै मिल्छ, तर अरू कुरा त मिल्दैन।
तपाईँको
करी सरी
अब तपाईँको
यहाँ
जस्तो अब तपाईँको लाइक हुन्छ नि, अब सुरु सुरुमा अब स्टार्टिङ हुन्छ नि, त्यो पिरियड टाइम भनेको एकदम क्या एकदम हार्ड हो क्या त्यो। जब तपाईँले ल्याङ्ग्वेज बुझ्नु भएको छैन,
फर्स्ट एक महिना, फर्स्ट एक महिना
तपाईँले ल्याङ्ग्वेज बुझ्नु भएको छैन भने, रोमानियन ल्याङ्ग्वेज बुझ्नु भएको छैन भने it's to be hard for us. त्यो सबैको लागि एकदम गाह्रो हो क्या त्यो काम भनेको होइन। यति पेल्छ नि, यति पेल्छ होइन, पेल्छ।
गाली पनि दिन्छ यार। जिन्दगीमा कहिले गाली नखाएको, मैले त यहाँ आएर गाली खाएँ।
के गर्ने, नेपालीमा हामीले आमालाई छोयो भने कसैले नेपालीमा हानाहान हुन्छ, आमा आमालाई गाली दिन्छ, आमाले छोरोले आमालाई गाली गर्छ यहाँ, त्यस्तो ठाउँ हो कि यो।
यता आमा आमाको गाली दिन्छ, त्यस्तो छ। न आइमाई भन्छ, न फुच्चे भन्छ, न केटा भन्छ, न केटी भन्छ, सबैलाई समान गाली मिल्छ, समान काम मिल्छ, यस्तो हुन्छ यहाँ
अब लात्ताले हान्छ केटी मान्छेलाई केटाले, खोइ रिस्पेक्ट।
होइन। यस्तो हो,
अब मेन पोइन्टमा जाउँ न, अब हाम्रो टपिक त अर्को थियो होइन, मेन टपिकमा जाउँ, आउने नआउने भन्दा अब यस्तो, तपाईँ यदि रोमानियालाई तपाईँले जस्तै भन्नाले हुन्छ नि लाइक दाइ जस्तो यहाँ आएर म अरू देश जान्छु भन्नाले के
आउने कि नआउने भनेर। यहाँ आएर सेन्जेन भयो अर्को देश जान्छु भनेर सोच्यो भने सेन्जेन भएर केही फाइदा छैन, त्यो हाम्रो लागि फाइदा होइन, दलालहरूको लागि मात्र फाइदा हो। जो विदेश आउँछ त्यसको लागि फाइदै होइन। किन? दलालहरूले सेन्जेनको नाममा पैसा धमाधम लुट्छ। अनि सपना के देखाउँछ, ए युरोप त अब सेन्जेन भइसक्यो, 29वटा देश जतासुकै गएर कमाए नि भयो, अब 29वटा देश घुम्न पाइन्छ, सेन्जेन फ्रीमा घुम्न पाइन्छ, भिसा चाहिँदैन, या पाइन्छ, मजाले पाइन्छ, किन नपाउनु, पाइन्छ, घुम्न पो पाइन्छ त, काम गर्न थोडी पाउँछ त हजुर।
घुम्न मजाले पाउँछ, पाउँदैन नि हजुर,
हो, सेन्जेनको मतलब भने यही हो, घुम्न मात्रै पाउँछ। तर हामी त यहाँ कमाउन आएको, घुम्न आएको त होइन, होइन।
होइन।
अब अर्को देशमा गएर वर्क पर्मिट निकालेर भिसा ननिकालेर, वर्क पर्मिट ननिकालेर भिसा ननिकालेर काम गर्न पाउँदैन। त्यसको लागि भिसा निकाल्नु पऱ्यो, वर्क पर्मिट निकाल्नु पऱ्यो, त्यसको लागि फेरि के गर्नु पऱ्यो, खर्च। फेरि 1500देखि 2000देखि 2500 युरो खर्च गर्नु पऱ्यो। त्यो भनेको नेपालको उही 6 लाखदेखि 5 लाखसम्म। तपाईँ नेपालबाट 10 लाख तिरेर आउनु, फेरि यहाँ 5देखि 6 लाख रुपियाँ फाल्नु, मतलब के भयो त त्यो कमाएको हजुर? त्यसैले सोची सम्झी दलालहरूबाट बचेर र मेन पावरले जति पैसा माग्यो त्यति नदिएर हुन्छ, जसो हुन्छ अलिकति बुझेर आउने। सेन्जेन भन्दा बित्तिकै ए म त सेन्जेन कन्ट्री जान्ला, आफ्टर तपाईँको लोन सोन चुक्ता भयो, तपाईँको अब यहाँ मन लागेन, अब राम्रो कन्ट्री जानु मन लाग्यो, ल ठिक छ म पैसा भन्यो भने आउँदा हुन्छ है। हो, त्यसो भन्यो भने त आउँदा हुन्छ, नत्र होइन म रोमानियामै गर्छु अन्त जाँदैन भन्यो भने तपाईँले त्यत्रो 10 लाख रुपियाँ 9 लाख रुपियाँ तिरेर नआउँदै नआउनु लोन बढीमा बढी त्योभन्दा तल त पावरले पनि मान्दैन। अब उसको भाइको पालामा त 5.5 लाख थियो, मेरो पालामा 6.5 लाख भयो, अब चाहिँ 9 लाख 10 लाख हुन लागिसक्यो सेन्जेन भनेर। सेन्जेन भने अहिले फेरि भन्छु कि कमाउन जान पाइने होइन, घुम्न मात्र जाने हो। जससँग पैसा छ उसले घुमेर आउने हो, 3 महिना, 3 महिनाको मात्रै हुन्छ, नत्र चाहिँ यहीँ बसेर काम गर्नुपर्छ।
अब हामी रोमानिया छौँ ल, हामीले सबै कुरो जानकारी नभए तापनि हामीले भोगे अनुसारले तपाईँहरूलाई अपडेट दिने हो, अपडेट दिने हो।
अनि हामीले त मैले जे भोगेँ त्यही दिएँ, मलाई थाहा नभएको कुरा भन्दै भन्दैन। अब कोही साथीहरू सोच्छन् यो कम्पनीको बारेमा भनिदिनु पऱ्यो, त्यो कम्पनीको बारेमा भनिदिनु पऱ्यो भन्छन्। मलाई कम्पनीको बारेमा केही पनि थाहा हुँदैन, किनभने म पनि काम गरी खाने मान्छे हो, त्यस्तो एजेन्ट सेजेन्ट केही पनि होइन। काम गरी खायो अनि आफूले जे जे भोग्यो त्यो मैले साथीहरूलाई सेयर गरेँ। जोसुकै साथीहरूले कम्पनीको बारेमा कमेन्ट गर्नुहुन्छ उहाँको सायद मैले रिप्लाई सायद दिएको छैन होला, दिन पाएको पनि छैन होला, मलाई थाहा छैन, म थाहा छैन नै भनिदिन्छु, उहाँको रिप्लाई म त्यसरी दिएँ। अब तर होटल लाइनको बारेमा के सोध्नु, जे एक्सपिरियन्स भयो मैले अहिले आएको 7-8 महिना भयो, भाइको 1-1.5 वर्ष भयो, अनि त्यसको हामी एक्सपिरियन्स हामी बटाउन सक्छौँ कि होटल लाइनमा कस्तो गाह्रो हुन्छ, कस्तो के हुन्छ, के बुझेर आउने, के सिकेर आउने हो, त्यसको बारेमा हामी भनिदिन सक्छौँ। बस त्यो सिम्पल कुरो।
अनि के भन्दाखेरि अब इक्जाम्पल मलाई भनौँ है, अब मैले भाषा बुझेको छु, दाइले भाषा बुझ्नुहुँदैछ होइन। अब तिन किचनमा भनेको तिनजना छौँ हामी। अब मैले भाषा बुझेको छु त्यो हेड सेफको, अब उसले मलाई एकदम पेल्छ कि, यति पेल्छ नि, म यति रनिङ गर्नुपर्छ।
यस्तो पेल्छ रोमानियाको एउटा ट्रुथ, तर एकदम तितो सत्य चाहिँ के भन्दाखेरि, अब खास गरी यो युट्युबमा भन्न नआउने हो, काम स्किप गर्न जान्नु हो कि अन्डल, काम स्किप भने काम चोरी गर्न जान्नुपर्छ। यहाँ सही सुन्नुभयो है तपाईँहरूले, काम चोरी गर्न जान्नुपर्छ। काम धेरै देखायो भने झन् पेल्छ यहाँ, र त्यही मान्छेले धेरै पेल्छ जसले काम राम्रो गरेर बढी देखायो, त्यही मान्छेले धेरै पेल्छ र कम स्यालेरीमा धेरै पेल्छ। अगर तपाईँले काम राम्रो देखाउनु भएन, अलिअलि गरे जस्तो काम चोरी गऱ्यो भने तपाईँलाई भन्दैन दोबारा, एक दुईचोटि रिसाउँछ र दोबारा तपाईँलाई यो काम गर भनेर भन्दै भन्दैन। तर जसले राम्रोसँग काम गर्यो यहाँ, त्यो मान्छेले पेलाइ खायो र त्यो मान्छेलाई यो कम्पनीले छोड्दा पनि छोड्दैन, किनभने कम स्यालेरीमा धेरै काम गर्ने मान्छे पायो नि त। नेपाली भनेको नै कम स्यालेरीमा बढी काम गर्ने मान्छे हो। नेपालीको बेसिक स्यालेरी भने 2500देखि 3500, त्योभन्दा बढी पाउँदैन। बढी बढी पायो भने 4500 पाउन सक्छ है, त्यो पनि कम्पनीमा पेलेर काम गऱ्यो भने मात्रै। अनि अरू चाहिँ यहाँको मान्छेहरूले चाहिँ बेसिक भने 5000 हो, यहाँको मान्छेको बेसिक भने चाहिँ एकदमै बेसिक कम भने चाहिँ 5000 हो, नत्र यिनीहरूको 10,000, 15,000, 9,000, 7,000, 22,000, 23,000सम्म हुन्छ यिनीहरूको। तर नेपालीको स्टार्ट हुने भने 3,000 2700देखि 2500 जतिमा साइन गर्नुहोस्। एकछिन हात गल्यो है। अब म के भन्दा थिएँ, यो के भनेदेखि बेसिक स्यालेरी चाहिँ अब यो 2025मा चेन्जेन भयो भनेर बेसिक स्यालेरी 4250 या 80 समथिङ या 4500 कति हो भनेर यो युट्युबमा धेरै हल्ला फैलेको छ। खास गरी जतिसुकैमा साइन गर्नुहोस् तपाईँले नेपालबाट आउँदाखेरि, जतिसुकै नेपालबाट साइन गर्नुहोस् तपाईँको बेसिक स्यालेरी 4500 भनोस् या 4600 या 4050 या 4250, कति जति भन्छ। यो 2025देखि स्यालेरी बढ्यो, स्यालेरी बढ्यो भनेर युट्युबमा थुप्रै भिडियो छ, तर रियालिटी के हो, तपाईँले जति स्यालेरी बढे पनि तपाईँले पाउने भनेको त्यही 25देखि 2700 या 3000, र मोस्टली बढी पायो भने तपाईँले 3500 या 3700, 3700 है, त्यो हो तपाईँले पाउने भनेको। स्टार्टिङमै तपाईँले 4000 4500 तपाईँले कोही पनि मरै दिँदैन। किन? तपाईँलाई यहाँको ल्याङ्ग्वेज थाहा छैन, यहाँको काम थाहा छैन, यहाँको तौर तरिका थाहा छैन, केही पनि थाहा छैन। तर जिरो लेभलबाट हो। तपाईँले नेपालमा जति सुकै एक्सपिरियन्स मान्छे भए पनि तपाईँले यहाँ जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ। यो कुरा चाहिँ सायद कसैले भनेको छैन होला। जतिमा साइन गराओस्, ए मसँग त पेपर छ, मसँग सबुत छ, मसँग प्रुफ छ भन्ने मान्छे शुद्ध म पनि हो। मसँग अहिलेसम्म मेरो कम्पनीको पेपर छ। मेरो बेसिक स्यालेरी नै 8411 लै थियो भन्नाले ग्रस स्यालेरी हो त्यो। मैले पाउनु भनेको 1000 लै ठ्याक्क यो सबै काटेर, 1000 युरो, सरी 1000 युरो, त्यो भनेको 4900 ले मेरो खास गरी स्यालेरी बेसिक थियो, तर मैले पाएँ कति 3000। टोटल घट्यो कति, 8000बाट घट्यो कति, 5000 घट्यो टोटल, मैले पाएँ 3000। हो, यो हो यहाँको वास्तविकता। तपाईँ नेपालमा जति साइन गर्नुहोस्, यहाँको कम्पनीमा आएर तपाईँले फेरि यहाँको एग्रिमेन्टमा साइन गरेर यहाँको अफर लेटर हो कि के भन्छ त्यो स्यालेरी सिट के भन्छ यार, त्यो एग्रिमेन्ट दोबारा साइन गरेर यिनीहरूको मुताबिक तपाईँले चल्नुपर्छ। नाइ म यतिमा गर्दैन भन्न पाउनु हुँदैन, त्यो भन्यो भने नेपाल पठाइन्छ। त्यसैले अब मजबुरीले भए पनि गर्नुपर्छ। यहाँको यस्तो हो, हामीलाई पनि गरायो नि त भाइ, यो हावाले उडाएको
हावाले हो कस्तो तर्साइदियो यार।
एक्लै हुँदा तर्सिन्छ तिमी। यस्तो हावा डेन्जर हावा चलिरहेको छ, हात पुरै कठाइसक्यो मेरो।
म त मान्छेले तानेको होला भनेर।
अनि त्यो हाम्रो लगभग 4-5 जना हामी सेफहरू थियो नेपालबाट, उनीहरूको स्यालेरी पनि त्यति नै थियो। हामीमध्ये एकजनाले चाहिँ 4000 ल्याइ पायो स्टार्टिङदेखि नै। ऊ चाहिँ लास्टै भाग्यमानी हाम्रो सुसी सेफ थियो। ऊ चाहिँ अहिले पोर्चुगल पुगिसक्यो, पोल्यान्ड पुगिसक्यो, सरी।
पोर्चुगल होइन पोल्यान्ड।
3-4 जना साथीहरू हाम्रो पोल्यान्ड पुगिसके होइन। अनि हामी चाहिँ अरू चाहिँ छोडेर गइसके, किनभने कम्पनीमा धेरै दुःख पाएको थियो। मैले मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ कस्तो दुःख पाएको थियो भनेर। अनि मैले चाहिँ यहीँ बस्ने निर्णय गरेँ, किनभने मेरो स्यालेरी बढाउँछु भनेको छ अर्को समरमा चाहिँ। नबढायो भने हेरौँला त्यसपछिको कुरा, तबसम्म त बसौँ। अनि पहिलाको भन्दा आजकलको काम चिल छ, एकदम रमाइलो छ, जे होस् त्यति गाह्रो छैन। होटल लाइनमा आउँदाखेरि त जसै भाइले भन्यो, म पनि तपाईँलाई सजेस्ट गर्छु नआउँदै राम्रो। अगर यहाँ आइसक्यो भने 6-7 महिनापछि रिलिज पेपर माग्ने, अर्को काम चेन्ज गरिदिने, होटल लाइनमा चाहिँ नगर्नु। सबभन्दा राम्रो हुने भने वेयर हाउस या एग्रिकल्चर या प्याकेजिङ होइन।
प्याकेजिङ।
अनि त्योभन्दा पनि अब लास्टमा केही नमिल्यो भने यही पोलारिस क्लिनिङ, पोलारिस काम गरिदिँदा भयो। पोलारिस भने यो रोडको पातहरू सफा गरेर यताउता गाडीमा हाल्ने त्यो वाला काम।
अब यस्तो छ, अब युरोप आएरै अब फ्युचरै बिग्रिन्छ भन्ने त हामी सकिँदैन भन्नलाई होइन, किनभने यदि यहाँ आइसकेपछि जे भए पनि तपाईँसँग एउटा न एउटा माध्यम हुन्छ क्या। कुनै देश जाने भए तपाईँसँग एउटा माध्यम छ कि त्यो चाहिँ हुने भयो। तर अब तपाईँ पर्मानेन्टली म अरू ठाउँमा गएर काम गर्छु भन्यो भने त्यो चाहिँ सोच्दा नि नसोच्दा हुन्छ, गाह्रो छ धेरै।
गाह्रो छ।
तपाईँ अरू देश जानुहुन्छ, अब त्यहाँ आफ्नो मान्छे छ भने ल ठिकै छ, अब उसले डेरामा राख्ला, अब खानपिन गरिदिएला, के अरे मान्छे के अरे काम खोजिदिएला, त्यो छुट्टै छ, त्यो राम्रो होइन, त्यो पनि एउटा बेनिफिटै हो मान्छेलाई होइन। यदि तपाईँसँग त्यहाँ गएर आफ्नो मान्छे छैन भने तपाईँले खर्च गरेर आउनुहुन्छ 10 लाख, 10 लाख तपाईँले 10 लाख तिरेर आउनुभयो,
10 नभए पनि 8 त भन्छ भन्छ।
अब पक्कै तपाईँले पर्सनल्ली आफ्नो पकेटबाट हाल्नुहुन्न त्यो 10 लाख, 5 लाख हाले पनि 5 लाख उधारो भयो तपाईँको, के अरे भन्छ नि त्यो ऋण भयो, ऋण भयो, 5 लाख ऋण भयो।
ऋण भयो
तपाईँले फेरि अर्को देश जानलाई तपाईँले
बाबा, 1 लाख रुपियाँ स्यालेरी यहाँ हुँदै हुँदैन। तिमीले एटलिस्ट त्यो तिर्नलाई पनि तिमीले 12 देखि 15 महिना लाग्छ।
लाग्छ।
अब त्यो 12 देखि 15 महिना तिर्नै लाग्छ, कमाउने कहिले, फेरि अर्को देश जाने कहिले हो? मेरै लोन तिरिरहेको छैन यार अहिलेसम्म, यस्तो छ अवस्था।
धेरै धेरै ठुलो सपना बोकेर युरोप नआउँदा हुन्छ साथीभाइ हो, धेरै ठुलो सपना बोकेर युरोप चाहिँ नआउँदा हुन्छ, बरु अरू देश जाँदा हुन्छ। अगर तपाईँले यहीँ गरेर जे होस् जतिसुकै दुःख भयो भने खर्चो भन्यो भने त ल आउनुहोस्, स्वागतम छ तपाईँहरूलाई, स्वागत छ।
राम्रै छ,
होइन भने खाडीतिर जाँदा भयो। आजको भिडियो यही टपिकमा थियो कि 2025को स्यालेरी र रोमानियामा आउने कि नआउने र होटल लाइनमा आउने कि नआउने, कस्तो कस्तो सपना बोकेर आउने, त्यो सबै मैले तपाईँहरूलाई भनिदिइसकेँ। त्योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिदिएको छु। मैले किन भनेँ भनेदेखि युट्युबमा झुटो कुराहरू धेरै फैलाएको छ कि स्यालेरी बढ्यो आउनुहोस्, अरे रोमानिया सेन्जेन भयो अर्को देशमा जान पाइयो आउनुहोस् है रैला हुन्छ, यस्तो यस्तो भिडियोहरू मैले देखेँ धेरै। त्यो खालि भ्युजको लागि मात्र, वास्तविकता कसैले पनि भनेको छैन। वास्तविकता चाहिँ मैले भनिदिएर आएको छु, अब पत्याउनु नपत्याउनु तपाईँहरूको कुरा है साथीभाइ हो। अब यस्तै हो यहाँको जिन्दगी, दुःख त हुन्छ, दुःख जहाँ गए पनि हुन्छ, तर खेप्न सक्नुपर्छ दुःख। यहाँ चाहिँ तपाईँले इङ्ग्लिस बोल्न पाउनु भए त्यति दुःख हुन्थेन, इङ्ग्लिस बोल्न सक्ने हुन् त यहाँ बोल्ने हुन् त मान्छेहरूले, तर बोल्दैन, त्यसैले अलिक बढी दुःख भएको जस्तो लाग्छ। त्यही हो, खेप्न सक्नु पर्यो। फाइनली रुममा पनि पुगियो। कति बजेछ? ए बाफ्रे, 1 बजिसकेछ गाँठे, 1 पनि बजिसकेछ। भोक लाग्यो। भोलि बिहान त अब के, अब बिहान 3-4 बजी केटाहरू आउँछन्, दुईजना केटाहरू आउँदैछन्। हामीहरू अब हाम्रो काम नगरेर हाम्रो घर पठाइदियो। अस्तिको शनिबार पनि पैसा पाइएन, अब यो शनिबार पनि पैसा पाइने होइन होला। पैसा के पनि छैन, 20-25 रुपियाँ मात्रै खल्तीमा छ। यही बेला जुत्ता फाट्यो, किन्नु पर्नेछ। स्यालेरी पनि आएको छैन, गाह्रो छ नि सर, गाह्रो छ हजुर। यस्तै हो, यस्तै हो, कहिले दुःख, कहिले हाँसो, कहिले रमाइलो है, कहिले काम, यस्तै हो जिन्दगी भने यो पार्ट अफ the life है। सुख दुःख त आइरहेको छ, बस हार मान्नु भएन है, गिभअप हान्नु चाहिँ मान्छेले भएन है। यो मान्छेको भिडियो हेर्दाखेरि जहिले डिमोटिभेसन मात्र आउँछ, मोटिभेसन आउँदैन भन्ने सोच्नुहुन्छ होला, तर के गर्ने, वास्तविकता त यही हो। तपाईँले हिम्मत गरेर आएर म काम गर्छु नै गर्छु भन्नु चाह्यो भने चाहिँ आउँदा हुन्छ, स्वागत छ। यही हो कि तपाईँले यहाँ आएर अन्त देश जान चाहनुहुन्छ भने फेरि खर्च चाहिँ गर्नुपर्छ। तपाईँले फ्रीमा उता गएर काम गर्न पाउँछु भन्ने आशा चाहिँ नगर्नु होला। मेन पावरले झुट बोलेर चाहिँ यो सेन्जेन भयो जतासुकै जान पाइन्छ भनेर भन्छ, पाउन त पाउँछ तर घुम्न मात्र। मैले भनिसकेँ योभन्दा अगाडि, अब धेरै भन्नु पर्दैन होला। र स्यालेरी पनि बढ्यो भनेर भनेको छ। यो सरकारको मातहत अनुसार चाहिँ यति नै हो खास गरी हाम्रो स्यालेरी, तर दिँदैन। यो देश पनि करप्टेड छ सबै, जस्तै नेपाल करप्टेड छ घुस खाएर, यहाँ पनि त्यस्तै हो, गल्ती भरिदियो भने पुग्छ, यहाँ पनि त्यस्तै। अब यस्तै हो साथीहरू, आजको भिडियो धेरै लामो भयो होला, धेरै लामो भयो भने हेर्न झ्याउ हुन्छ है। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। तपाईँको साथ, सपोर्ट, सल्लाह, कमेन्ट, लाइक है, अनि त्यस्तो यस्तो कुराले मलाई यस्तो यस्तो अरू अरू भिडियो बनाउने मोटिभेसन चाहिँ मिल्छ। लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला, जसले गर्दा तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन अगाडि आउँछ है। हस् त आजलाई यति नै, भिडियोमा भेटौँला अर्को यस्तै नयाँ नौलो इन्फर्मेटिभ भिडियोमा है। तबसम्मको लागि बिदा हुन्छु म है। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, स्वस्थ। जय नेपाल।